जय मसीह तथा स्वागत छ फेरि पनि तपाईहरुलाई हाम्रो च्यानलमा। यदि तपाई पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस्। अनि तपाईले कमेन्ट गरेर हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। आज फेरि पनि तपाईहरुको बीचमा एउटा पृथक विषयलाई लिएर हामी उपस्थित भएका छौँ, एउटा खराब स्त्री र एउटा असल स्त्रीको विषयमा। आउनुहोस्, हामी विषयमा प्रवेश गर्नेछौँ। 50,000 भन्दा बढी मानिसहरूलाई सोधिएको थियो कि उनीहरूलाई महिलाहरूमा सबैभन्दा खराब अवगुण के लाग्छ भनेर, अनि तिनीहरूले जवाब दिएका थिए। अनि ती जवाबमध्ये केही यस प्रकार छन्। चालबाजी गरेर या त प्रभाव पार्छ, त्यो म्यानिपुलेसन भन्छ। अनि दोस्रो छ आत्मकेन्द्रित स्त्रीहरू, तेस्रो छ विश्वास गरिन योग्य नभएकी स्त्रीहरू अर्थात् अविश्वासी, अनि चौथो छ मतलबी स्त्रीहरू, अनि पाँचौँ छ सतही भन्छ, जसले चाहिँ कुनै पनि कुरोलाई गहिराइमा लिँदैन। छैठौँ छ निरन्तर गुनासो गर्ने, कम्प्लेन गर्ने भन्छ। अनि सातौँ छ हक जमाउनु खोज्ने। यी सातवटा अवगुणहरू प्राय पुरुषहरूलाई स्त्रीमा मन नपरेको कुराहरू भनेर तिनीहरूले बताएका थिए। हामीलाई थाहा छ हितोपदेश 31 उत्कृष्ट पत्नीको बारेमा चित्रण गरेको छ, त्यहाँ पढ्दाखेरि पाउँछौँ। तर यो पढ्दै गर्दा हामीले यो पनि बुझ्न सक्छौँ कि त्यहाँ एउटा उत्कृष्ट स्त्री छन् भने त्यहाँ एउटा कमतर स्त्री पनि त होला, होइन, एउटा खराब स्त्री पनि त हुनसक्छ भन्ने विषयमा हामीले सोच्दा, विचार गर्दा हामी के पाउँछौँ, आज त्यही कुरोहरू हामी हेर्नेछौँ। अनिवार्य रूपमा त्यहाँ दुई प्रकारका महिलाहरू हुन्छन्, एउटा खराब भने एउटा असल महिलाहरू हुन्छन्। यदि तपाईँ एकल पुरुष हुनुहुन्छ भने तपाईँ अवश्य पनि जान्न चाहनुहुन्छ, वा तपाईँ विवाहित महिला हुनुहुन्छ वा भविष्यमा तपाईँ विवाह गर्न चाहनुहुन्छ भने तपाईँ पक्कै पनि एउटा असल महिला, एउटा असल पत्नी बन्न चाहनुहुन्छ। हामीलाई थाहा छ कोही पनि एउटा खराब पत्नी बन्न चाहँदैनन्, या त कुनै पनि पुरुषले एउटा खराब महिलालाई विवाह गर्न चाहँदैनन्। तर शुभ खबर यो छ कि मानिसहरूमा परिवर्तन र बढ्नको निम्ति एक अविश्वसनीय क्षमता हुन्छ। तर समस्या यो छ कि धेरै व्यक्तिहरू परिवर्तन हुन चाहँदैनन्, तिनीहरू बढ्न चाहँदैनन्, अथवा तिनीहरू बढिरहेका हुँदैनन्। अनि यो चाहिँ सायद महिला वा त पुरुष दुवैमा हुने अवगुण पनि हुन सक्छ। आउनुहोस् हामी असल पत्नी वा एउटा असल महिलाको विषयमा हेर्नेछौँ। एउटा असल महिला कस्तो हुन्छ, बाइबलले एउटा असल महिलाको चित्रण कसरी गर्दछ हामी यहाँ हेर्नेछौँ। तपाईँ कसरी एउटा ईश्वरीय वा एउटा असल मानिस बन्न सक्नुहुन्छ, तपाईँ कसरी एउटा असल वा ईश्वरीय महिला बन्न सक्नुहुन्छ, यहाँ हामी केही त्यसका विशेषताहरू हेर्नेछौँ। बाइबल अनुरूप ती असल महिलाहरूमा, ती धार्मिक महिलाहरूमा के के गुणहरू हुनुपर्छ भन्ने कुराहरूलाई हामी यहाँ केलाउनेछौँ। म आशा गर्नेछु तपाईँले त्यो कुराहरूलाई आफ्नो जीवनमा हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। साथै हामीले यहाँ प्रस्तुत गरेका बाइबलका पदहरूले तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभएको महिलाको रूपमा अझै बनिँदै जान अवश्य पनि तपाईँलाई प्रेरित गर्नेछ। तपाईँले जीवनमा एउटा अद्भुत बाइबलीय हामी यहाँ 10वटा एउटा असल महिला या ईश्वरीय पत्नी कस्तो हुन्छन् भन्ने विषयलाई हेर्नेछौँ। अनि यहाँ पहिलो छ, एक असल महिला सधैँ आफ्नो पहिरनमा नम्र हुन खोज्छ, अर्थात् ऊ साँचो सौन्दर्यले विभूषित हुन्छन्। हितोपदेश 7:10 यसरी भन्दछ, त्यसपछि एउटा स्त्री वेश्या जस्तै लुगा लाएर र धूर्त नियतले उहाँलाई भेट्न बाहिर आई। यो चाहिँ यसको विपरीत कमतर महिलाको लुगाले उहाँको स्वर्गमा हुनुहुने पिता र उहाँको पवित्रताको सट्टा आफू र आफ्नो शरीरलाई सङ्केत गर्छ। नयाँ नियममा पावलका शब्दहरूलाई हामी सम्झिन्छौँ। परमेश्वरले पावललाई यसरी प्रकाश दिनुभएको छ। यसको विपरीत कमतर महिलाको लुगाले उहाँको स्वर्गमा हुनुहुने पिता र उहाँको पवित्रताको सट्टा आफू र आफ्नो शरीरलाई सङ्केत गर्दछ। नयाँ नियममा पावलका शब्दहरू यस प्रकार छन्। परमेश्वरले अदृश्य चरित्रको सुन्दरतालाई जोड दिनुहुन्छ। शरीरले शरीरलाई झल्काउँछ, परमेश्वरले आत्मालाई सुन्दर बनाउनुहुन्छ। पहिलो तिमोथी 2:9 यसरी लेखेको छ, यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी सिँगार गरेर सुन, मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन। शरीर बिग्रन्छ, अर्थात् शरीर एक दिन नाश भएर जान्छ, तर व्यक्तिहरूको विकास हुन्छ जुन सदा रहन्छ। अर्थात् मानिसको चरित्र भन्ने कुरो सधैँ रहने कुरा हो। एक दिन हामीले अनन्तमा लिएर जाने पनि त्यही चरित्र नै हो। यसै कारण हामीले हाम्रो बाहिरी पहिरनहरूलाई भन्दा हाम्रो भित्री चरित्रलाई सिँगार्नु आवश्यक छ। जसरी हितोपदेश 31:30 भन्दछ, सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गर्नुपर्छ। पहिलो तिमोथी 2:10 पनि यसो भन्दछ, तर असल कामद्वारा सुसज्जित होउन् जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। दोस्रो, असल स्त्री सधैँ आफ्नो आचरणमा पवित्र हुन खोज्छन्। हितोपदेश 7:18-29 हामीले पाउँछौँ। त्यो एउटा स्त्रीको बारेमा छ, एउटा चरित्रहीन स्त्रीको बारेमा हामी पाउँछौँ। त्यहाँ उसले यसरी भन्दछ, आउनुहोस् बिहानसम्मै हामी प्रेमको सागरमा डुबौँ, हामी प्रेममा मस्त हौँ, मेरो पति घरमा हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। तर एक असल स्त्रीले परमप्रभुको डर मान्छिन्। उनी पृथ्वीमा अरू कसैको सहमतिमा परमेश्वरको इच्छा खोज्छिन्। परमेश्वरको डरले तिनलाई आफ्नो चुनावमा भविष्यको नतिजाबारे सचेत गराउँदछ। पहिलो कोरिन्थी 6:19-20 भन्दछ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। अनि तेस्रो छ, एक असल महिला सधैँ बोली र मनसायमा सत्य हुन्छन्। हितोपदेश 7:21, 22, 23 यसरी लेखिएको छ, फकाई फुस्लाइकन त्यसले उसलाई रनभुल्ल पारी, मोहित कुराहरू गरेर त्यसले उसलाई फसाई, तुरुन्तै ऊ त्यसको पछि लाग्यो, बदशालातिर लागेको गोरु झैँ, पासोतिर अघि बढिरहेको मृग झैँ। तब बाणले त्यसको कलेजो नै छेडिदिन्छ, जालतिर बेगले उडेको चरा झैँ आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन। एउटा धोकेबाज महिला एउटा दुष्ट महिला हुन्छ, किनभने उनी स्वचलित हुन्छन् र आफ्नो बाटोमा हिँड्छिन्। उनको बोली र कार्यले मानिसलाई विनाशको बाटोतिर डोर्याउँछ। तर एउटा असल महिलाले या वा असल पत्नीले सधैँ सत्य बोल्छ अनि उसले बोलेको कुरामा कुनै गलत मनसाय उसले राखेको हुँदैन। उसले मनमा पवित्रताको साथमा ती कुराहरू बोलेको हुन्छ। चौथो छ, एक असल महिला कोमल र शान्त अनि नम्र हुन्छन्। हितोपदेश 9:13 भन्दछ, मूर्खता भनिने स्त्री चर्की हुन्छ, त्यो अनुशासनहीन र अज्ञानी हुन्छ। हितोपदेश 9:13 भन्दछ। अनि त्यसरी नै 7:11 पनि यसो भन्दछ हितोपदेश, चञ्चली र जिद्दीवाल स्त्री जो कहिले घरमा बस्दिनन्। यसमा अनादर, शत्रुता, आक्रामकता र धूर्तता समावेश छ। यी सबै गुणहरू खराब कुराहरू हुन्। अनि दोस्रो तिमोथी 2:24 यसो भन्दछ, प्रभुको सेवकहरू झगडालु हुनुहुँदैन, हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। पहिलो पत्रुस 3:1-7 यसरी लेखेको छ, पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको श्रृङ्गार, सुनको गहनापात र दामी दामी वस्त्रहरू तिमीहरूको बाहिरी सिँगारपाटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिँगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे, साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनैको छोरीहरू ठहरिनेछौ। पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। यदि तपाईँ आमा बुबा हुनुहुन्छ भने तपाईँ कस्तो छोरी हुर्काउँदै हुनुहुन्छ? एक बुद्धिमान छोरी कि एक मूर्ख? के तिनले जवान मानिसलाई आफ्नो शरीर र त्यसका प्रलोभन वा उनको आत्मा र यसको सौन्दर्यको बारेमा सोच्न आकर्षित गर्ने तरिकामा लुगा लाउँछन्? के उनी पापलाई घृणा गर्छन्? के उसले आफ्नो शक्ति आफ्नै तरिकाले प्रयोग गर्छ? के उसले आँसु, रूप र जे पनि गरेर वा नाटक गरेर आफ्नो लक्ष्य पुरा गर्नको लागि चालाकी गर्छ? के उनी सजिलै झगडा गर्छिन् र तपाईँ वा उनका दाजुभाइ र दिदीबहिनीहरूसँग झगडा गर्छिन्? वा के तिनी शान्तिप्रिय, कोमल र सजिलैसँग नम्र हुन्छन्? यदि उनको चरित्रमा नकारात्मक गुणहरू गाँसिएको छ भने भविष्य खतरामा पर्न सक्छ। घमण्ड र स्वार्थप्रति सदा सचेत रहनुहोस्। आफूलाई कम नसोच्नुहोस्, तर आफूलाई कम सोच्नुहोस्, जसको अर्थ आफूलाई नम्र बनाएर राख्नुहोस्। यशैया 66:2 भन्दछ, के यी सबै थोक त मेरै हातले बनाएका होइनन् र यी हुन आए? परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा कामदछ, त्यसलाई म आदर गर्दछु। स्वार्थ वा केवल घमण्डबाट केही नगर्नुहोस्। स्वार्थ वा घमण्डमा हामीले जे पनि गर्छौँ त्यसको परिणाम कहिले पनि फलदायी हुँदैन। त्यसले हामीलाई भविष्यमा कहीँ न कहीँ गएर चोट पुर्याउँदछ। फिलिपी 2:3 र 5 भन्दछ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। पाँचौँ छ, एक असल महिलाले प्रभुको सेवा र घरको हेरचाह गर्छिन्। जस्तो लेखिएको छ हितोपदेश 31:13, तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। तीतस 2:5 यसरी भन्दछ, र तिनीहरू समझदार, पतिव्रता, घरजाम गर्न सक्ने, दयालु, आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम देऊ, ताकि परमेश्वरका वचनको निन्दा हुन नपाओस्। असल स्त्रीहरू खाना बनाउन र सिपका साथ अरूको सेवा गर्न मन पराउँछन्। उनीहरूसँग खुला र अतिथि सत्कार गर्ने घर पनि हुन्छ र उनलाई बिरामी र खाँचोमा परेका र गरिब दुखीहरूलाई सेवा दिन मनपर्छ। यसै कारण असल स्त्रीहरू अरूको सेवा गर्न सधैँ उत्सुक र तत्पर हुन्छ। असल स्त्री प्रभुको सेवामा पनि निरन्तरसँग लागिरहन्छ। प्रार्थनामा, सङ्गतिमा, मण्डलीमा हुने हरेक गतिविधिहरूमा तिनीहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। छैठौँ छ, एक असल महिलाले अरूको सेवा गर्छिन्। जस्तो लेखिएको छ हितोपदेश 31:15 र 20मा, तिनीहरू राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात तिनीहरूका लागि बढाउँछिन्। उनले अरूलाई ख्रीष्टको प्रेमले प्रेम गरेको हुन्छ। यसैले अनन्त चिजहरूमा आफ्नो मन लाउनुहोस्, अनन्त राजाको सेवा गर्नुहोस् र उहाँले मात्र तपाईँलाई खुसी पार्नुहुनेछ। उनले अरूहरूलाई ख्रीष्टको प्रेमले प्रेम गरेको हुन्छ। यसैले अनन्त चिजहरूमा आफ्नो मन उसले लागेको हुन्छ।
अनन्त राजाको सेवा उसले गरिरहेको हुन्छ। उसलाई मात्र खुसी पार्न ऊ बाँचेको हुन्छ। यसै कारण एउटा असल स्त्रीले संसारको थोकहरूमा भन्दा पनि स्वर्गीय कुराहरूमा उसले बढी मन लागेको हुन्छ। यूहन्ना 12:25-26 ले चाहिँ भन्दछ, आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुन्छ। यसकारण एउटा असल स्त्री वा महिला वा पत्नीले परमेश्वरको सेवा गर्न रुचाउँदछ। गलाती 1:10 भन्दछ, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। यसरी नै कलस्सी 3:23 पनि भन्दछ, तिमी जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर परमप्रभुको सेवा गरे जस्तै। यसै कारण एउटा असल स्त्रीले, एउटा असल पत्नीले जे पनि गर्छ उसले परमेश्वरलाई आदर गरेर परमेश्वरको निम्ति गरे झैँ या त परमेश्वरको सेवा गरे झैँ उसले सम्पूर्ण आदरको साथमा त्यो काम गरिरहेको हुन्छ। सातौँ छ, एक असल महिलाले पहिले परमेश्वरलाई खोज्दछ। एक असल महिलाले विश्वास गर्न सकिने व्यक्ति बन्ने सधैँ प्रयास गर्दछ। उसको पतिको हृदयले पूर्ण रूपमा उसमा भरोसा राख्दछ ताकि उसलाई कहिले धोका हुँदैन। उनले आफ्नो जीवनभर उसलाई असल कामहरूले रिझाउँछन् र नराम्रो व्यवहार गर्दैन। हितोपदेश 31:11-16 तपाईँ पाउन सक्नुहुन्छ। यसै कारण एउटा कुरो हामीले याद गर्नुपर्छ अथवा एउटा असल स्त्री अथवा असल पत्नीले याद गर्नुपर्छ कि कुनै पनि कुरा वा अरू कसैले तपाईँलाई सन्तुष्ट पार्न सक्दैन। यदि तपाईँले यो कुरो सोच्नुहुन्छ या त तपाईँलाई कुनै कुराले सन्तुष्ट पार्न सक्छ भन्ने कुरो तपाईँले सोच्नुहुन्छ भने यो झुटलाई तपाईँले अस्वीकार गर्नुहोस्। किनकि चाहे त्यो तपाईँको पति नै होस्, किनकि ऊ पनि एउटा मानिस भएको कारण कुनै न कुनै समयमा, कालखण्डमा या कुनै परिस्थितिमा तपाईँलाई उसले पनि हताश निराश बनाउन सक्दछ। यसै कारण हामीलाई संसारको कुनै थोकले सन्तुष्ट दिन सक्दैन। यसै कारण बाइबलमा यसो लेखेको छ, मत्ती 6:33-34 तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै कुराहरू तिमीहरूलाई थपिनेछ। त्यसैले भोलिको चिन्ता नगर, किनकि भोलि आफैले ख्याल गर्नेछ। हरेक दिनको आफ्नै समस्या छ। आठौँ छ, एक असल महिलाले आर्थिक मामिलाहरूमा बुद्धिमान साथ काम गर्छन् वा निर्णय लिन्छ। हितोपदेश 31:16 र 24 मा खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दागबारी लाउँछिन्। तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन्। एउटा असल स्त्री वा असल पत्नी खर्चालु हुँदैन, धेरै खर्च गर्ने हुँदैन, तर ऊ बचत गर्ने स्त्री हुन्छ। उसले आर्थिक कुराहरूमा उसले ध्यानसँग बुद्धि लाएर निर्णय गर्छ वा सल्लाह गरेर उसले आर्थिक निर्णयहरू लिने गर्छन्। यसै कारण एउटा असल स्त्री आर्थिक मामिलामा एउटा परिवारको निम्ति आशिषित स्त्री हुन्छ। 9 नम्बरमा छ, एक असल महिलाले कडा परिश्रम गर्छिन्। हितोपदेश 31:17-19, तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। तिनले आफ्ना हातमा चर्खाको डन्डा लिन्छिन् र आफ्नै औँलाले पिउरी पक्रिन्छिन्। परमेश्वरले कडा परिश्रममा चासो राख्नुहुन्छ र त्यसैले उनी त्यसतर्फ जान्छिन्। त्यहाँ कुनै आलस्य वा आलस्यलाई प्रेरणा दिने कुराहरू हुँदैन। यसै कारण एउटा ईश्वरीय महिला, एउटा असल स्त्री सधैँ आफ्नो जीवनमा उसले गर्ने हरेक कामहरूमा परिश्रमी महिला हुन्छन्। अनि उसको परिश्रमले उसलाई समाजमा, गाउँमा एउटा असल स्त्रीको दर्जा दिएको हुन्छ। अन्तिम तथा दशौँ छ, एक असल महिलाले सही काम गरेर प्रतिष्ठा प्राप्त गर्छन्। हितोपदेश 31:23, तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। अर्थात् एक असल स्त्रीको कारण, एउटा असल स्त्रीको कामको कारणले, उसको चरित्रको कारणले उसको पति पनि समाजमा सम्मानित हुन्छ। समाजको बिचमा उसले एउटा प्रतिष्ठित ठाउँ पाएको हुन्छ। यसै कारण एउटा असल स्त्रीले आफ्नो कामद्वारा, आफ्नो चरित्रद्वारा, व्यवहारहरूद्वारा समाजमा आफ्नो मात्रै होइन तर परिवारको, आफ्नो श्रीमानको पनि स्तरलाई उचालेको हुन्छ। पहिलो तिमोथी 3:7 यसो भन्दछ, फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। हितोपदेश 31:28, तिनका छोराछोरी उठ्छन् र तिनलाई धन्य भन्छन्, उनको पतिले पनि उनलाई उनको प्रशंसा गर्छन्। एक असल स्त्री वा ईश्वरीय स्त्रीले विश्वासपूर्वक बोल्छ र उसले त्यही अनुसार काम गर्छ। ईश्वरीय बुद्धि, साहस र दयाले अरूलाई विश्वासयोग्य पूर्णताको रूपमा प्रेम गर्छ। एउटा असल पत्नीले सधैँ समाजमा भएका मानिसहरू या त न्यायमा परेका मानिसहरूको पक्षमा भएर बोल्छ वा त अन्यायको विरुद्धमा ऊ सधैँ खडा हुन्छ। हितोपदेश 31:8 भन्दछ, त्यस्ताहरूको पक्षमा बोल्न जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, यस्ताहरूका अधिकारको निम्ति जो कङ्गाल छन् आवाज उठा र न्यायसँग फैसला गर, गरिब र दिनहीनको अधिकारको रक्षा गर। यसै कारण एउटा असल स्त्रीको भविष्य उनलाई देखेर मुस्कुराउँछ र उनका छोराछोरीले उनलाई आशीर्वाद दिन्छ। यसै कारण त्यहाँ एउटा असल स्त्री वा एउटा ईश्वरीय स्त्रीको कुनै तुलना छैन। यस्तो नारी वा छोरी सबैको लागि वरदान हुन्छ। घर परिवार र समुदायको निम्ति एउटा निर्माण गर्ने स्त्री हुन्छ। यसै कारण यहाँ हामीले उपरोक्त 10वटा असल स्त्रीको चरित्र वा भनौँ या गुणहरूको विषयमा हामीले यहाँ चर्चा परिचर्चा गऱ्यौँ। तपाईँले पनि आफ्नो जीवनमा मूल्याङ्कन गर्नुहोस्, यी गुणहरूले आफ्नो जीवनमा भर्नुहोस्, ताकि तपाईँ पनि एउटा असल स्त्रीको दाँजोमा समकक्ष तपाईँ खडा हुन सक्नुहुन्छ। अघिसम्म हामीले एउटा असल स्त्री कस्तो हुन्छ भनेर बाइबलीय दृष्टिकोणबाट हेरिरहेका थियौँ। अब हामी हेर्नेछौँ कि एउटा खराब स्त्रीको लक्षणहरू कस्तो हुन्छन् भन्ने विषयमा हामी हेर्नेछौँ। जीवन साथी छनौट गर्नु एउटा महत्त्वपूर्ण निर्णय हो, जसको लागि दुई मिल्दो कम्प्याटिबल व्यक्तिहरूको बिचको प्रतिबद्धता चाहिन्छ। धेरै व्यक्तिहरू सम्बन्धको सुरुवाती फेसमा वा अर्ली स्टेजेसमा आफैलाई अन्धो पार्छन्। पछुतोबाट बाँच्न र समय वा भावनात्मक लगानी इन्भेस्टमेन्ट दुवै बचत गर्नका लागि यी सङ्केतहरू प्रारम्भिक रूपमा अर्थात् सुरुवाती दौरमा चिन्नु महत्त्वपूर्ण हुन्छ। एउटा खराब पत्नी अक्सर अहङ्कारी, कोसिस नगर्ने र एउटा स्वस्थ सम्बन्धको निम्ति योगदान नदिने विशेषताले परिपूर्ण हुन्छ। यसैकारण यी सङ्केतहरू चाँडै पहिचान गर्न अर्थात् खुट्याउन सक्यो भने पत्नीसँगको पूर्ण साझेदारीको लागि सठिक निर्णय गर्न मद्दत गर्दछ। यहाँ खराब पत्नीहरू कस्तो हुन्छन् भन्ने केही सङ्केतहरू अर्थात् लक्षणहरू छन् जो तपाईँले थाहा पाउन एकदमै जरुरी छ। आउनुहोस् हामी ती लक्षणहरू के के हुन् भन्ने विषयमा हामी प्रवेश गर्नेछौँ। खराब पत्नीहरूको लक्षण के के हुन् भन्ने विषयमा पहिलो छ सञ्चारको अभाव अर्थात् नबोल्दा हुने तनाव। खराब पत्नीहरूको लक्षण के के हुन्छन् र त्यसले सम्बन्धमा कस्तो प्रभाव पार्छ भन्ने कुरो हामी हेर्नेछौँ। पहिलो छ सञ्चारको अभाव वा नबोल्दा हुने तनाव। जब समस्याहरूको बारेमा कुरा गरिँदैन, तिनीहरूलाई व्यक्त गरिँदैन भने अर्थात् व्यक्त नगरिएका समस्याहरूमा ती कुराहरू परिवर्तन हुँदछ। नबोल्दा तनाव बढ्छ र जोडीहरूलाई एकअर्कालाई बुझ्न पनि गाह्रो हुन्छ। यसलाई कम्युनिकेसन ब्रेकडाउन भन्छ। एउटी खराब पत्नी खुलेर कुरा गर्न वा वार्तालाप अर्थात् बातचित पूर्ण रूपमा व्यवस्था गर्न सक्छ। बातचितलाई अर्थात् सञ्चारमा तथा बातचितमा यो ब्रेकडाउनले पति पत्नीलाई एक आपसमा जोडेर राख्न वा एकअर्कालाई गहिरो रूपमा बुझ्न हम्मे हम्मे पर्छ। कम्युनिकेसन ब्रेकडाउनले सम्बन्धमा अझै अप्ठ्यारो समस्याहरूलाई निम्त्याउँछ अनि एकअर्कालाई बुझ्न अझै कठिन बन्दै जान्छ। दोस्रो छ सहानुभूतिका अभावहरू। एउटै निरुत्साहित महिला भनौँ या निरुत्साहित पत्नीले नबुझेका दुईवटा सिधा सिधा सत्यहरू छन्। ती चाहिँ के के हुन् भन्दाखेरि पहिलो छ, हरेक असल पुरुषको हृदयमा आफ्नो पत्नीलाई सधैँ खुसी पार्ने इच्छा हुन्छ। यो कुरो महिलाहरूले कतिचोटि बुझेको हुँदैन। दोस्रो छ, भावनात्मक रूपमा शारीरिक वा आध्यात्मिक रूपमा त्यो व्यक्तिसँग जोडिएर रहन गाह्रो हुन्छ, जसले तपाईँलाई लगातार निराश महसुस गराउँछ र त्यो व्यक्ति एउटी पत्नी पनि हुनसक्छ, तपाईँको पति पनि हुनसक्छ। यसैले निरुत्साहित पत्नी फलदायी विवाहको निम्ति घातक हुन्छ। निरुत्साहित महिलाले आफ्नो पतिलाई महसुस गराउँछ कि उसले जतिसुकै प्रयास गरे तापनि उसले केही पनि गर्न सक्दैनन् भन्ने भावना ऊभित्र गहिरिँदै गएको हुन्छ। उसको दिमागभित्र मनमा उसले सोच्छ कि म उसलाई अझ मन पराउने छु यदि उसले उनको नबनिएका कुराहरूमा परिवर्तन गर्छ भने। तर उसको त्यो विचारबाट पति अनभिज्ञ हुन्छ अनि उसले आफ्नो मनको कुरा नभनिकन पनि उसको मनको कुरा बुझिदियोस् भन्ने गलत धारणा कतिचोटि एउटा खराब स्त्रीहरूले मनमा पालेर राखेको हुन्छ। उसले निरन्तर आलोचना गर्न सक्छ, स्वस्थ र रचनात्मक प्रकारले गर्दैन, कतिचोटि खालि नकारात्मक प्रक्रियाले उनले आलोचना गरिरहेको हुन्छ। यसकारण लगातार गुनासो गर्नाले उसले आफ्नो पतिलाई अझै निरुत्साहित बनाइरहेको हुन्छ। यसै कारण उसले लगातार गुनासो गर्छन्। तिनको निरुत्साह जतिसुकै प्रकट भए तापनि नतिजा एउटै हुन्छ। तिनको पतिले प्राय उनको उपस्थितिमा राम्रो भन्दा पनि खराब महसुस गरिरहेको हुन्छ। उसलाई पत्नीको उपस्थितिले, नकारात्मक आलोचनाहरूले धेरैचोटि अप्ठ्यारो महसुस गराइरहेको हुन्छ। यसको मतलब यो हो कि तिनीहरू कठोर हृदय बिना पनि तितो कुराकानी गर्नमा अर्थात् तितो कुरा बोल्नमा तिनीहरूले के भन्छ निपुण भइरहेको हुन्छ अथवा निपुण हुन्छन्। त्यस्ता स्त्रीहरू ती कलाहरू तिनीहरूले सिकेका हुन्छन्। बाइबलले यस विषयमा भन्दछ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। एफिसी 4:29। जब एकअर्कामा सहानुभूति हराउँछ, जोडीहरूले भावनात्मक रूपमा टाढिएको महसुस गर्दछ अर्थात् अनुभव गर्दछ। एउटी खराब पत्नीलाई आफ्नो श्रीमानको भावनाहरू महसुस गर्न वा बुझ्न गाह्रो पर्छ भने उसले भावनात्मक सम्बन्धमा अझ डिस्टेन्स अर्थात् बिचमा खाडल सृजना गरिरहेको हुन्छ। सहानुभूतिमा भावनाहरू बुझ्न र साझेदारी गर्ने कुरा सम्मिलित हुन्छ। एउटा खराब पत्नीलाई आफ्नो श्रीमानको दृष्टिकोण बुझ्न कतिचोटि गाह्रो भइरहेको हुन्छ, जसले गर्दा भावनात्मक समर्थनको कमी हुन्छ। सहानुभूति र समर्थन प्रदान गर्ने कुरा नजिकबाट जोडिएको छ, अर्थात् यो गहिरो रूपमा एक आपसमा गाँसिएको छ। एउटी खराब पत्नी सम्बन्धमा सहानुभूतिको अभावको कारणले चुनौतीपूर्ण समयहरूमा आफ्नो श्रीमानलाई आवश्यक सहयोग अर्थात् इमोसनली भनौँ या फिजिकली सपोर्ट प्रदान गर्न असफल हुन सक्छ। तेस्रो सङ्केत अर्थात् लक्षण छ ट्रस्ट मुद्दाहरू भन्छ, विश्वासका मुद्दाहरू। एक अविश्वसनीय महिला हुन सक्छ एउटा खराब स्त्रीको गुण। हितोपदेश 31मा उत्कृष्ट पत्नीको पहिलो वर्णनमा यसरी भनिएको छ, उनको पतिले उसलाई भरोसा गर्न सक्छ र उसले आफ्नो जीवनलाई धेरै समृद्ध बनाउँछ। हितोपदेश 31:11 यसरी लेखेको छ। यदि एउटी असल पत्नी विश्वासयोग्य छ भने अर्को खराब पत्नी चाहिँ विश्वासयोग्य हुँदैन। अनि यसकारण हामीले यो खुट्याउनको लागि, एउटा खराब स्त्रीको गुण खुट्याउनको लागि, अविश्वसनीय छ भन्ने कुरा खुट्याउनको लागि हामीले रकेट साइन्स पढेको हुन पर्दैन, हामीले सजिलै बुझ्न सक्छौँ। यदि तपाईँ एउटी महिलासँग विवाह गर्ने विचार गर्दै हुनुहुन्छ जसको इमान्दारीमा तपाईँलाई शङ्का छ अथवा तपाईँले प्रश्न गर्नुहुन्छ भने म तपाईँलाई एउटा मित्रवत सल्लाह दिन्छु। त्यो चाहिँ के भने तपाईँ त्यो सम्बन्धबाट भाग्नुहोस्। एक विश्वासयोग्य पत्नी आफ्नो पुरुषप्रति वफादार, आफ्नो निर्णयमा जिम्मेवार र आफ्ना छोराछोरीहरूसँग बुद्धिमानी हुने विश्वास गर्न सकिन्छ। उनी राम्रो समयमा तपाईँलाई पक्रिराख्छन् र कठिन समयमा तपाईँको साथ छोड्दैन।
उनी इमान्दार हुन्छ र उनी सम्मानित हुन्छ। उसले सत्यलाई लुकाउँदैन, उसले सत्यलाई समर्थन गर्छ। सानातिना कुरामा पनि यस प्रकारको महिलाले आफ्नो वरपर सबैको जीवनलाई समृद्ध बनाउँछ, सबैभन्दा धेर उनको पतिलाई। तर कतिचोटि शङ्काको बीजले सम्बन्धमा आँधीबेरी ल्याउँदछ। एकअर्कामा विश्वास हराएर जाने कुराहरू प्राय शङ्काको बिउबाट सुरु हुन्छ। एउटी खराब पत्नीले पतिको वफादारी, इमान्दारी वा प्रतिबद्धताको बारेमा शङ्का गर्न सक्छ र सम्बन्धमा अनिश्चितता ल्याउँदछ। जब गोपनीयतासँग सङ्घर्ष हुन्छ, अर्थात् गुप्त कुरोहरू एक आपसमा खोलिँदैन भने चाहिँ विश्वासमा सम्झौता हुन थाल्छ। एउटी खराब पत्नीले व्यवहारमा शङ्का गर्न थालेपछि उसलाई आफ्नो पतिमाथि विश्वास गर्न गाह्रो हुन्छ। निरन्तर अविश्वास र गोप्य कार्यहरूले विश्वासको कटान अर्थात् क्षति गर्छ, विश्वासको पृष्ठभूमिलाई वा त्यसमा कमी निम्त्याउँदछ। एउटी खराब पत्नीको कार्यले बिस्तारै बिस्तारै विश्वासको आधार, भरोसाको जगलाई भत्काउन सक्छ, जसले सम्बन्धलाई फस्टाउन चुनौतीपूर्ण बनाउँदछ। यसै कारण एउटा बलियो सम्बन्ध निर्माण गर्नका लागि विश्वासको खाँचो छ, तर एउटा खराब स्त्रीमा यही विश्वासको कमी हुन्छ आफ्नो पतिप्रति। चौथो छ निरन्तर आलोचना गर्नु या अस्वीकार गर्नु या त खारेज गर्ने महिला एउटा खराब स्त्रीमा हुने गुण। यदि यो तपाईँको लागि महत्त्वपूर्ण छ भने उसको लागि पनि यो महत्त्वपूर्ण हुन्छ। एकअर्काको आवश्यकता, प्राथमिकता र रायलाई प्राथमिकता दिनु, यसले हामीलाई विवाहमा एकअर्कासँग ट्युनमा राखेको हुन्छ। इमान्दारीपूर्वक एकअर्काको आवश्यकता, प्राथमिकता र सल्लाहलाई प्राथमिकता दिने सोच, मनोवृत्ति स्वाभाविक रूपमा हामीमा हुँदैन, कसैलाई यो आउँदैन पनि। साँच्चै भन्नुपर्दा आफ्नो जीवनसाथीको आवश्यकतालाई उनीहरूसँग व्यवहार गर्नुभन्दा खारेज गर्न, अस्वीकार गर्न सजिलो हुन्छ। स्वाभाविक रूपमा कसैलाई आउँदैन पनि। साँच्चै भन्नुपर्दा आफ्नो जीवनसाथीको आवश्यकतालाई उनीहरूसँग व्यवहार गर्नुभन्दा खारेज गर्न वा अस्वीकार गर्न सजिलो हुन सक्छ। एउटी अस्वीकार गर्ने पत्नीले आफ्नो जीवनसाथीको प्राथमिकता, विचार वा इच्छालाई अवमूल्यन गर्छ, अर्थात् त्यसलाई प्राथमिकता दिँदैन वा त्यसको मूल्यलाई घटाएको हुन्छ। एउटी अस्वीकार गर्ने पत्नीले आफ्नो जीवनसाथीलाई उसको आवश्यकता वा प्राथमिकतालाई खारिज गरिरहेको हुन्छ। एउटी अस्वीकार गर्ने पत्नीले आफ्नो जीवनसाथीलाई उसको आवश्यकता वा प्राथमिकतालाई खारेज गरिरहेको बताउँदैन, तर यसलाई बेवास्ता गर्छन्। उनी धेरजसो शारीरिक, यौन वा भावनात्मक रूपमा अनुपलब्ध हुन सक्छ। जब एउटी महिलाले आफ्नो जीवनसाथीको आवश्यकता वा प्राथमिकतालाई एकतर्फी रूपमा खारेज गर्छ भने उसको पतिले उसलाई अस्वीकार गरेको, माया नगरेको र महत्त्वहीन भएको महसुस गर्न सक्छ। उसले नभन्न सक्छ, तर उसले यो महसुस गर्छ। यो सादा र सरल छ। उसको चित्तमा दुखेको पनि हुन सक्छ। वैवाहिक जीवनसाथीलाई चोट पुर्याउने कुनै पनि कुराले विवाहलाई चोट पुर्याउँदछ। त्यो चाहिँ समय हो। हामीले समय दिनु नसक्दा, अर्थात् कसैले उसको समयलाई उपेक्षा गरिरहेको हुँदा, साँच्चै हरेक सम्बन्धमा यो सोच राख्नु सबै ख्रिस्ट अनुयायीहरूको लागि आदेश पनि हो। बाइबलमा फिलिपी 2:4 यसो भन्दछ, तिमीहरू प्रत्येकले आफ्नो मात्र होइन अरूको हितलाई पनि हेर्नुपर्छ। एउटी खराब पत्नीको निरन्तर आलोचनाले उसको पतिको आत्मसम्मानलाई क्षति पुर्याउन सक्छ। लगातार नकारात्मक कुराहरू एउटी खराब पत्नीको निरन्तर आलोचनाले उनको पतिको आत्मसम्मानलाई क्षति पुर्याउन सक्छ। लगातार नकारात्मक प्रतिक्रियाले उनीहरूको आफ्नो मूल्य र क्षमताहरूमा उनीहरू शङ्का गर्न थाल्छ, आफैमा कमी भएको अथवा कमजोरी भएको महसुस गर्न थाल्दछ। यसै कारण एउटा खराब स्त्रीमा हुने एउटा गुण यो पनि हो कि उसले निरन्तर आफ्नो पतिको आलोचना गरिरहेको हुन्छ, त्यो पनि नकारात्मक तरिकाले। निरन्तर आलोचनाले सम्बन्धमा नकारात्मकताको वातावरण सृजना गर्छ। एक खराब पत्नीको लगातार गल्ती खोजाइले पतिको सकारात्मक पक्षहरूलाई पनि घटाउँदै अर्थात् कम गर्दै लान सक्छ, जसले एकअर्काको बिचमा एउटा हानिकारक वातावरणलाई बढावा दिन्छ।
5 नम्बरमा छ भावनात्मक हेरफेर। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि माइन्ड गेम भन्छ कतिचोटि, होइन, मेनिपुलेट गर्नु भन्छ, माइन्ड गेम स्ट्राटेजिज पनि भन्छ। मनमा खेलिने रणनीतिहरू। एउटा खराब स्त्रीले सधैँ एउटा मनमा रणनीति बनाइरहेको हुन्छ। पाँचौँ छ भावनात्मक रूपमा हेरफेर गर्ने अर्थात् चालाकी गर्ने भनौँ या मनमा खेलिने रणनीतिहरू, माइन्ड गेम स्ट्राटेजिज भन्छ, होइन। एक प्रकारले एउटा खराब स्त्रीहरूको स्वभाव हुन्छ, उसले मनमा एक प्रकारको षड्यन्त्र जस्तो उसले बनाइरहेको हुन्छ। भावनात्मक हेरफेरमा साना साना दिमागी खेलहरू पनि समावेश हुन्छ। एक खराब पत्नीले आफ्नो पतिलाई भावनात्मक रूपमा नियन्त्रण गर्न वा प्रभाव पार्न यस्ता रणनीतिहरू प्रयोग गर्न सक्छ जसले खराब ऊर्जालाई गतिशील बनाउँछ। तिनीहरूको बिचमा एक प्रकारको खराब ऊर्जाले काम गरिरहेको हुन्छ। यसलाई हामीले अर्को भाषामा भन्दाखेरि विषाक्त तिक्रम भन्छौँ, होइन, टक्सिक म्यानिपुलेसन पनि भन्छौँ, अर्थात् चालाकी गर्नु पनि भन्दछौँ। यस्ता जुक्तिहरूले अर्थात् यस्ता जुक्तिहरूको प्रयोगले सम्बन्धलाई अझ विषाक्त बनाउन सक्छ, सम्बन्धहरूमा गाँठो पर्न सक्छ। खराब पत्नीको तिक्रमले आफ्नो पतिको भावनात्मक विकासलाई पनि हानि पुर्याउँदछ। जब उसलाई अर्थात् पतिलाई थाहा हुन्छ कि उसको पत्नीले चाहिँ यो रणनीति बनाएको या त चालाकी गरेको या त षड्यन्त्र रचेको भन्ने कुरा जब उसको पतिलाई थाहा हुन्छ, तब उसको पत्नीमाथिको जुन चाहिँ भरोसा हुन्छ त्यो बिस्तारै हराउँदै गएको हुन्छ। 6 नम्बरमा छ आर्थिक असमानता अर्थात् गैर जिम्मेवार आर्थिक व्यवहार, अर्थात् यसलाई हामीले सजिलो भाषामा भन्दाखेरि फिजुल खर्ची गर्ने, अर्थात् कतिजना स्त्रीहरूमा यो अवगुण हुन्छ, उनीहरू फिजुल खर्ची गर्छन्। एउटी खराब पत्नीले गैर जिम्मेवार आर्थिक व्यवहारहरू देखाउँदा आर्थिक असमानता उत्पन्न हुन्छ। यसले अत्याधिक खर्च गर्ने वा ऋण गर्ने वा परिणामलाई नसोची नविचार नगरिकन आर्थिक निर्णय लिने कुराहरू हुन सक्छ। यसलाई हामीले बुझ्ने भाषामा या त हाम्रो चलन चल्तीको भाषामा भन्नुभन्दा नचाहिँदो ढर्रा अनि देखासिकी गर्ने प्रवृत्ति भएको महिलाहरू हुनसक्छ। अनि यस्ता पत्नीहरूमा वा महिलाहरूमा जिम्मेवारी साझा गर्ने एउटा बोध हुँदैन, अर्थात् त्यसलाई व्यवस्था गर्छ। तिनीहरूले रेस्पोन्सिबिलिटी चाहिँ आफ्नो पतिसँग सेयर गर्दैन। अर्थात् आर्थिक साझा जिम्मेवारीका बारेमा एउटी खराब पत्नीको निरन्तर उपेक्षाले परिवारमा द्वन्द्व निम्त्याउँदछ। निष्पक्ष रूपमा योगदान गर्न वा वित्तीय मामिला अर्थात् आर्थिक मामिलाहरूको बारेमा कुराकानी गर्न असफल हुँदा सम्बन्धहरूमा तनाव आउँदछ। यस्ता महिलाहरूले कतिचोटि आर्थिक जिम्मेवारी चाहिँ केवल पतिको हो भन्ने सोच राख्दछ। यसै कारण तिनीहरू परिवारमा व्यवस्थापन गर्ने कुराहरूमा कतिचोटि तिनीहरूले आफ्नो फुर्मासीको कारणले परिवारको आर्थिक स्थितिमा पनि तिनीहरूले हानि पुर्याउँछ अनि पति पत्नीको सम्बन्धमा, पारिवारिक सम्बन्धहरूमा कलह हुने, कचिङ्गल हुने कुराहरू ल्याउँदछ। यसै कारण यी गुणहरूलाई हामीले खुट्याउनु पर्दछ। हाम्रो जीवनमा यदि तपाईँको जीवनमा यी गुणहरू छ भने आफैलाई सच्याउने समय तपाईँको आजै हो। तपाईँले आफैलाई सच्याउनुहोस्। 7 नम्बरमा छ आत्मीयतामा रुचि नहुनु अर्थात् शारीरिक सम्बन्धको कमी। एउटी खराब पत्नीले आत्मीयतामा अविश्वास देखाउन सक्छ, जसले शारीरिक सम्बन्धको कमीलाई पनि निम्त्याउन सक्छ। निकटताको यो अनुपस्थितिले पति पत्नी बीचको भावनात्मक सम्बन्धलाई रसहीन बनाउँदछ। यसर्थ घनिष्ठतामा बढ्दै जान असन्तुष्टिले पनि गहिरो रूपमा तिनीहरूलाई जोडिन प्रतिरोध गरिरहेको हुन सक्छ। यसै कारण यी कुराहरूलाई ध्यान राख्नुपर्छ। घनिष्ठ क्षणहरूमा संलग्न हुन नचाहनु एक खराब पत्नीको अनिच्छाले सम्बन्धमा भावनात्मक दूरीको अनुभवलाई अझ दृढ बनाउन सक्छ। कतिचोटि पारिवारिक फङ्सनहरूमा, पारिवारिक क्रियाकलापहरूमा आफैलाई संलग्न नगर्नु, ती कुराहरूदेखि अलग राख्ने स्वभावको कारणले तिनीहरूको सम्बन्धमा घनिष्ठता आउन सक्दैन, परिवारमा पनि घनिष्ठता आउन सक्दैन। पहिलो कोरिन्थी 7:3-5 हामी यसरी पढ्न पाउँछौँ, पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ।
यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एकअर्कालाई इन्कार नगर, इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक, तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। विशेष परिस्थितिहरूमा सम्झौता गर्न सकिन्छ, जस्तै कतिचोटि बिमारी हुन्छ, मानसिक रूपमा तयार नहुँदा यस्तो परिस्थितिमा अलग रहन या त शारीरिक सम्बन्धहरूदेखि अलग बस्न, सल्लाहको साथमा अलग बस्न राम्रो हुन्छ। तर कतिचोटि कति स्त्रीहरूले यी कुरोहरूबाट आफैलाई अलग्याएको कारण पति पत्नीको बिचमा हुने घनिष्ठतामा पनि कमी आउँदछ। आठौँ छ जिम्मेवारी व्यवस्था गर्ने, अर्थात् कर्तव्यबाट टाढा भाग्ने स्त्रीहरू। जिम्मेवारीहरूलाई व्यवस्था गर्नु भनेको कर्तव्यहरूलाई व्यवस्था गर्नु हो। एउटी खराब पत्नीले आफ्नो दायित्व पुरा गर्नबाट जोगिन र सम्बन्धमा जिम्मेवारीहरूको असन्तुलन ल्याउँदछ। जिम्मेवारीहरूको उपेक्षाले साझेदारीमा असन्तुलित योगदानको परिणाम दिन्छ। एउटी खराब पत्नीले आफ्नो कर्तव्य पुरा गर्न असफल हुँदा सम्बन्धको समग्र विकासलाई पनि असर गर्दछ। यसमा हामीले दुईवटा पक्ष हेर्न सक्छौँ, अत्यधिक निर्भर महिला वा अत्यधिक स्वतन्त्र महिला। सबै स्वस्थ सम्बन्धहरूमा निर्भरता र स्वतन्त्रता दुवै स्तर हुन्छ। जब पेन्डुलम दुवै किनारमा धेरै टाढासम्म घुम्छ भने त्यहाँ केही गलत हुन्छ। यदि ऊ आफ्नो सीमाभित्र घुम्छ भने त्यहाँ केही भएको हुँदैन, त्यो ठिक भइरहेको हुन्छ। तर पेन्डुलम आफ्नो सीमादेखि बाहिर जान्छ भने त्यहाँ केही गलत भइरहेको हुन्छ। यसै कारण अत्यधिक निर्भर महिलाले आफ्ना भावनात्मक आवश्यकताहरू पुरा गर्न आफ्नो पार्टनर अर्थात् आफ्नो पतिलाई हेरिरहेको हुन्छ, उहीमाथि निर्भर भइरहेको हुन्छ। उनको स्वतन्त्र इच्छाहरूलाई प्रोत्साहन गर्न उनलाई प्राय गाह्रो पर्छ अथवा गाह्रो भएको हुन्छ। अस्वस्थ परिस्थितिहरूमा, अप्ठ्यारो परिस्थितिमा पनि अत्यधिक निर्भर महिलालाई सम्बन्ध तोड्न गाह्रो हुन्छ। यसको विपरीत अत्यधिक स्वतन्त्र महिलालाई सम्बन्ध जोड्न गाह्रो हुन्छ। अत्यधिक स्वतन्त्र महिला कतिचोटि कमिटमेन्टदेखि अर्थात् प्रतिबद्धतादेखि डराउन सक्छिन्। उनी कसैको नियन्त्रणमा बस्न डराउन सक्छिन्। उनी आफ्नो तरिकाले चिजबिजहरूलाई नियन्त्रण गर्न बानी परिसकेको हुन्छ उसलाई। यसै कारण ती कुरोहरू, त्यो अभ्यस्त कुरोहरूबाट बाहिर निस्किन उनलाई अप्ठ्यारो हुन्छ। ऊ सबै कुरो आफ्नै तरिकाले, आफ्नै मन मर्जी तरिकाले उसलाई गर्ने बानी परेको हुन्छ। यसै कारण सम्बन्धमा न त अति निर्भरता ठिक हो, न अति स्वतन्त्रता स्वस्थकर हुन्छ। कलस्सी 3:18 यसो भन्दछ, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिको अर्थात् आफ्ना पतिहरूका अधीनमा बस। यसै कारण विवाह एउटा टिमवर्क अर्थात् टिममा खेलिने खेल भएको कारण यसमा दुवैजनाको बराबर साझेदारी, दुवैजनाको बराबर काम हुनुपर्छ। यसै कारण जिम्मेवारीलाई व्यवस्था गर्ने, जिम्मेवारीबाट भाग्ने जुन चाहिँ स्त्रीहरूको स्वभाव हुन्छ, यो चाहिँ एउटा खराब स्त्रीमा हुने स्वभाव हो। 9 नम्बरमा छ एउटा नियन्त्रणमा राख्न खोज्ने या अपमान गर्ने अर्थात् अपमानको बोली बोल्ने स्त्री। अनादर सधैँ शब्दको रूपमा आउँदैन, यो एक नजरको साथ पनि आउन सक्छ। आँखा घुमाउने, टाउको हल्लाउने वा गहिरो सास फेरेर हुँ भन्ने यी कुराहरूले के देखाइरहेको हुन्छ भन्ने उसले आफ्नो पतिलाई नियन्त्रण गर्न खोजिरहेको हुन्छ। यी कार्यहरूले एउटा सन्देश दिन्छ कि तपाईँ एक मूर्ख हुनुहुन्छ, अर्थात् पतिलाई उसले मूर्ख सोचिरहेको हुन्छ, म तपाईँलाई सम्मान गर्दिनँ भन्ने कुरोहरू व्यक्त गरिरहेको हुन्छ नबोलिकनै पनि। परमेश्वरले पत्नीहरूलाई एउटा आज्ञा दिनुभएको छ, पत्नीहरूले आफ्नो पतिको आदर गर्नुपर्छ। एफिसी 5:33। स्वस्थ जीवनदायी विवाहमा पत्नीले आफ्नो पतिलाई आदर गर्नु र पतिहरूले आफ्नी पत्नीहरूलाई प्रेम गर्नुपर्छ। परमेश्वरको योजना कति महान छ, हैन? यो दुवै पक्षको लागि लाभ पनि हुन्छ, दुवै पक्षको लागि यो जित पनि हो। एउटाले आदर गर्नु, अर्कोले प्रेम गर्नु। तर कतिचोटि यो एकअर्कामा पूरक तरिकाले नहुँदाखेरि सम्बन्धमा अप्ठ्यारो परिस्थितिहरू आउँदछ। हरेक स्वस्थ सम्बन्ध विवाहभित्र र बाहिर दुवै सम्मानको आधारमा निर्माण गरिएको हुन्छ। सम्मान र प्रेम बिना सम्बन्ध कमजोर हुन्छ र अन्त्यमा गएर त्यो सम्बन्ध टुट्दछ। हस्तक्षेप गर्ने व्यवहार हुन्छ कतिचोटि स्त्रीहरूको, तर धेरैचोटि पत्नीको नियन्त्रण गर्ने प्रवृत्तिमा हस्तक्षेपकारी वा बाधा गर्ने व्यवहार समावेश हुन्छ। एउटी खराब पत्नीले आफ्नो पतिको जीवन, उसको निर्णय वा गतिविधिहरूलाई नियन्त्रण गर्ने प्रयास गरिरहेको हुँदछ। यसकारण एउटी खराब पत्नीको हस्तक्षेप गर्ने इच्छाले आफ्नो पतिको वा पार्टनरको स्वतन्त्रता र स्वतन्त्रतालाई सीमित गरिरहेको हुन्छ, जसले व्यक्तिगत वृद्धिलाई एक प्रकारले रोकिरहेको हुन्छ, प्रतिबन्धित गरिरहेको हुन्छ। यसै कारण यस्ता स्वभावहरूले पतिको जुन चाहिँ विकास हुन्छ हरेक कुरोमा, त्यसलाई रोकिरहेको हुँदछ। अनि अन्तिम र दसौँ लक्षण छ परिवर्तनको प्रतिरोध गर्नु। विकासको डरले गर्दा परिवर्तनको प्रतिरोध अक्सर हुन्छ। एउटी खराब पत्नीले सम्बन्धभित्र नयाँ दृष्टिकोण, व्यवहार वा गतिशीलतालाई अँगाल्न हिचकिचाइरहेको हुन्छ, जसको फलस्वरूप विकासमा बाधा पुग्न सक्छ। परिवर्तनको प्रतिरोध गर्नाले सम्बन्धमा स्थिरता र असन्तुष्टिहरू भित्रिन सक्छ। एक खराब पत्नीको सहज वातावरणमा बसिरहने इच्छाले गर्दाखेरि प्रगतिमा रुकावट आउँछ। दुवै साझेदारहरू पति पत्नीलाई सम्बन्धमा अधुरोपनाको आभास हुन्छ। अर्थात् त्यो एक प्रकारले परिवर्तन हुन नचाहँदाखेरि एउटै ठाउँमा एउटै कुराहरू गरिरहेको कारणले, अर्थात् जीवनमा परिवर्तन नचाहँदा त्यसको प्रतिरोध गर्दाखेरि जीवनमा अधुरोपन महसुस गर्दछ। अन्तमा निष्कर्षमा भन्दाखेरि एउटा चुनौतीपूर्ण विवाहमा खराब पत्नीहरू अर्थात् खराब पत्नीहरूको के भन्छ लक्षणलाई चिन्नु, त्यसलाई पहिचान गर्नु एकदमै आवश्यक छ। यदि हामी विवाहमा यस्ता कुराहरू एकअर्काको कमी कमजोरीहरूलाई खुट्याउँछौँ र त्यसलाई सुधार्ने कोसिस गर्छौँ भने यसले विकासको लागि हाम्रो एउटा अवसर खोल्दछ। हाम्रो विकासको लागि पति पत्नीमा अगाडि बढ्न, सुदृढ हुन, सम्बन्धलाई ठिक पार्ने दैलोहरू खोल्दछ। खुला सञ्चार, आपसी प्रयास र अनुभवपूर्ण व्यक्तिहरूको मार्गदर्शन र विभिन्न यस्ता माध्यमहरूबाट जोडीहरूले यी चुनौतीहरूको सामना गर्दै सम्बन्धहरूलाई बलियो पार्दै अवश्य पनि वैवाहिक जीवनको साझेदारी निर्माण गर्दै अगाडि बढ्न सक्छ। म आशा गर्दछु आजको यो विषयले तपाईँहरूको जीवनमा पक्कै पनि तपाईँहरूले आशिष पाउनुहुनेछ या त तपाईँहरूको सम्बन्धमा, परिवारमा सुधार आउनेछ। यदि तपाईँहरू यस्तै परिस्थितिहरूबाट गुज्रिरहनु भएको छ भने यी कुरोहरूलाई खुट्याउनुहोस्, चिन्नुहोस् र यी कुराहरूलाई आफ्नो जीवनबाट निकाल्नुहोस् र एउटा असल पत्नी बन्ने बाटोतिर अग्रसर हुनुहोस्, जो चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। त्यही अनुरूप बन्ने तपाईँले कोसिस गर्नुहोस् र आफ्नो परिवारमा, समाजमा, मण्डलीमा एउटा आदरणीय स्त्री वा महिला वा पत्नी, परिवारमा आदरणीय आमा बन्नुहोस् भन्ने शुभेच्छा साथ बिदा चाहन्छु। आगामी भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। हाम्रो विषय हुनेछ एउटा असल पुरुष वा पति कस्तो हुन्छ। जय मसीह।